गोर्खा जिल्लाका शहिद लखन गाउँपालिका, गोर्खा नगरपालिका, भीमसेन थापा गाउँपालिका, गण्डकी गाउँपालिका, आबु खैरेनी गाउँपालिका र इच्छा कामना गाउँपालिका बीच अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। शहिद लखन गाउँपालिकाको आयोजनामा आयोजित उक्त बैठक शहीद स्मृति हलमा सम्पन्न भएको हो। कार्यक्रममा शहिद लखन गाउँपालिकाका अध्यक्ष रमेश बाबु थापाको अध्यक्षतामा प्रमुख अतिथि जिल्ला समन्वय समिति प्रमुख मोहन बहादुर थापा, विशेष अतिथि गोर्खा नगरपालिका मेयर, उपमेयर, प्रशासकीय अधिकृत लगायत पालिकाको पनि अध्यक्ष, उपाध्यक्ष, प्रशासकीय अधिकृत सहभागी रही। कार्यक्रममा स्वागत मन्तव्य शहिद लखन गाउँपालिका उपाध्यक्ष इन्दिरा तिवारीले गर्नुभएको छ। बैठकमा सहभागी स्थानीय तहबीच विकास निर्माण, सेवा प्रवाह, सुशासन तथा आपसी सहकार्यलाई थप प्रभावकारी बनाउने विषयमा छलफल गरिएको आयोजकले जनाएको छ। कार्यक्रमले अन्तरपालिका समन्वय र सहकार्यलाई मजबुत बनाउने अपेक्षा गरिएको छ। बाँकी भिडियोबाट।
गाउँपालिका। आज हामी शहिद लखन गाउँपालिकाको आयोजनामा शहिद लखन गाउँपालिकाको सेमिनार हलमा गोर्खा नगरपालिका, भीमसेन गाउँपालिका, गण्डकी गाउँपालिका, इच्छा कामना गाउँपालिका र आबुखैरेनी गाउँपालिका पाँचवटा स्थानीय तहहरूको अन्तर समन्वयात्मक बैठक गर्न गइरहेका छौँ। विशेष गरेर स्थानीय तहहरूबीच आपसी समन्वय, सहकार्य तथा स्रोत साधनको प्रभावकारी उपयोग मार्फत साझा विकासको सम्भावित क्षेत्रहरूको पहिचान तथा आगामी कार्ययोजना तयार गर्ने उद्देश्यका साथ अन्तरपालिका समन्वय बैठक कार्यक्रम अगाडि बढ्नेछ भन्दै आजको यस कार्यक्रमलाई म औपचारिकतातिर लैजाने अनुमति लिन्छु।
शहिद लखन गाउँपालिका अन्तरपालिका समन्वयात्मक बैठक कार्यक्रमका सञ्चालक एवं प्रशासकीय अधिकृत, यसै कार्यक्रमको अध्यक्षता गरिरहनुभएका गाउँपालिकाका आदरणीय अध्यक्षज्यू, प्रमुख अतिथिको रूपमा पाल्नुभएका जिल्ला समन्वय समितिका प्रमुखज्यू, विशेष अतिथिको रूपमा पाल्नुभएका जिल्ला समन्वय समितिका उपप्रमुखज्यू, गोर्खा नगरपालिकाका नगर प्रमुखज्यू, गाउँपालिका छिमेकी गाउँपालिकाका अध्यक्षज्यूहरू, गोर्खा नगरपालिकाका उपप्रमुखज्यू, गाउँपालिकाका उपाध्यक्षज्यूहरू, प्रमुख प्रशासकीय अधिकृतज्यूहरू र शहिद लखन गाउँपालिका वडा नम्बर 1 देखि 9 सम्मका वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू र विभिन्न शाखाका शाखा प्रमुखज्यू र यहाँ उपस्थित सम्पूर्ण पत्रकार मित्र र उपस्थित सम्पूर्ण शहिद लखन गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। आज हामीले यो कार्यक्रम राख्नको मेन उद्देश्य भन्नुपर्दा हामीहरूको यो साझा चुनौतीहरू थुप्रै छन्। यो साझा चुनौतीको विषयमा छलफल र अन्तरपालिका जोड्ने सडक लगायत अन्य विषयवस्तुहरूमा छलफल र अन्तर्क्रिया कार्यक्रमहरू यहाँ बिचमा हुनेछ र यसकै साथसाथै हामीले चाहिँ अन्तरपालिकाको बिचमा चाहिँ असल अभ्यास र अनुभवहरू साटासाट गर्ने उद्देश्यले चाहिँ हामीले यो कार्यक्रम राखेका छौँ र हामीले 79 सालमा पनि यो कार्यक्रमहरू राखेका थियौँ र त्यति बेला हामीले चाहिँ छिमेकी गाउँपालिका खैरेनी, आबु खैरेनी गाउँपालिका र इच्छा कामना गाउँपालिकालाई जोडेका थिएनौँ। अहिले चाहिँ हामीले दुईटा गाउँपालिका सहित जोडेर यो कार्यक्रम राखेका छौँ र आउने दिनहरूमा यो कार्यक्रमलाई निरन्तरता दिँदै जानेछौँ भन्ने प्रतिबद्धतासहित र अन्तमा यस कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथि, विशेष अतिथि र अतिथिज्यूहरूमा हार्दिक स्वागत गर्दै बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।
हस्, धन्यवाद आदरणीय उपाध्यक्ष म्यामलाई। अब कार्यक्रमको हामी मुख्य खण्डमा छौँ। आजको यस अन्तरपालिका समन्वय बैठकको स्क्रिनमा रहेको ब्यानर पढेर उद्घाटन गरिदिनु हुनका लागि आजको प्रमुख अतिथि जिल्ला समन्वय समितिका संयोजक मगर थापा मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कृषि, पर्यटन र पूर्वाधारको दिगोपन, समृद्ध सुसंस्कृत शहिद लखन, शहिद लखन गाउँपालिका, गोर्खा नगरपालिका, शहिद लखन गाउँपालिका, भीमसेन थापा गाउँपालिका, गण्डकी गाउँपालिका, आबु खैरेनी गाउँपालिका र इच्छा कामना गाउँपालिका बीच अन्तरपालिका समन्वय बैठक। मिति 2083 2/28 गते, स्थान शहीद स्मृति हल, आयोजक शहिद लखन गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय भैरम गोर्खा समुद्घाटन भयो।
धन्यवाद, विशेष धन्यवाद प्रमुख अतिथिज्यूलाई। अब भने हामी कार्यक्रमलाई अगाडि बढाउने क्रममा हामी आजको यस अन्तरपालिका समन्वयात्मक बैठकमा फारम हजुरहरूको अगाडि आइसकेको छ।
हुन्छ, यहाँहरू सबैलाई नमस्कार। म सामान्य सहजीकरण गर्ने अनुमति चाहन्छु। अन्तरपालिका समन्वय तथा सहकार्य सम्बन्धी समझदारी पत्र भन्ने एउटा हामीले ड्राफ्ट तयार गरेका छौँ। अब यसको एजेन्डाकै हिसाबमा भन्दाखेरि चाहिँ हामीले त्यस्तो एकदमै ठोस एजेन्डा भनेर एजेन्डाहरू तय गरेका छैनौँ। यसको मूल उद्देश्य चाहिँ एउटा चाहिँ अलिकति सम्बन्ध हाम्रो छिमेकी पालिकाहरूबिच सम्बन्ध विस्तार गरौँ भन्ने हो भने अर्को चाहिँ सहकार्यका सम्भावित क्षेत्रहरूको पहिचान गर्न सकियो भने आगामी दिनमा हाम्रा सहकार्यहरूलाई बढाउन सकिन्छ कि अगाडि बढाउन सकिन्छ कि भन्ने हिसाबले यो बैठक आयोजना गरिएको कारणले मैले उपस्थित सम्पूर्ण महानुभावहरूलाई, उपस्थित सम्पूर्ण व्यक्तित्वहरूलाई, विशेष गरेर शहिद लखन गाउँपालिकासँग सिमाना जोडिएका स्थानीय तहहरूसँग हामी बसिरहेका छौँ। शहिद लखन गाउँपालिकासँग सहकार्य गर्न सकिने क्षेत्रहरू विशेष गरी हामीले यो सामान्य मात्रै तयार गरेका छौँ। यसमा भौतिक पूर्वाधारको क्षेत्र, आर्थिक विकास, विपद तथा अन्य भन्ने यी लगायतका क्षेत्रहरूमा हामीले सहकार्य गर्न सकिने क्षेत्रहरूको पहिचान गर्न सकियो भने आगामी दिनमा सहज हुन्छ कि सहकार्य गर्नलाई भन्ने हिसाबले आयोजना गरिएको र हामीले चाहिँ एउटा यो ड्राफ्ट तयार गरेका छौँ। यो ड्राफ्टमा चाहिँ यो नमुनाको लागि मात्रै तयार गरिएको हो। केही विषयवस्तुहरू राखिएका छन्, भौतिक पूर्वाधारका विषयवस्तुहरू, पर्यटनका विषयवस्तुहरू राखिएका छन्। यसमा चाहिँ एक आपसमा यहाँहरूको सल्लाह सुझाव सहित हामी यसलाई चाहिँ ड्राफ्ट गर्दै अगाडि बढाउँ भन्ने नै हो आजको खास मूल विषय चाहिँ। यो हिसाबले अगाडि बढ्न सकिने। यो एउटा सामान्य किसिमको फारम हामीले वितरण गरेका छौँ। यसमा चाहिँ केही क्षेत्रहरू पहिचान भयो भने त्यसैलाई आधार मानेर हामी यो ड्राफ्टलाई अन्तिम रूप दिएर त्यसमा सहमति गरौँ भन्ने नै मूल विषयवस्तु आज। त्यसपछि चाहिँ हामी यसलाई हस्ताक्षर गरेर आजको कार्यक्रम समापन गरेर हामी निस्कन्छौँ। एकदमै सामान्य रूपमा सम्बन्ध विस्तारको हिसाबले मात्रै बैठक आयोजना गरिएको छ। त्यस्तो ठोस एजेन्डाहरू भनेर हामीले एजेन्डागत रूपमा केही पनि राखेका छैनौँ र खालि यही विषयवस्तुहरूमा एक आपसमा छलफल गरौँ, केही कुराहरूमा सहमति गरौँ, सहकार्य गर्न सकिने विषयवस्तुहरूमा भन्ने हिसाबले यो कार्यक्रम आयोजना गरिएको छ। मैले यहाँहरूलाई यति अनुरोध गर्न चाहन्छु। र पहिलो चाहिँ यो समझदारीका बुँदाहरूमा हाम्रो गोर्खा नगरपालिका, शहिद लखन गाउँपालिका र गण्डकी गाउँपालिकालाई जोड्ने लक्ष्मी बजार, तिनमाने, बतासे, फुजेल, दलभन्ज्याङ, त्यो टोल भएछ, तोलक होला जस्तो लाग्छ, तोलक रामपुर बेनीगाउँ सिउरिन्टार सडक खण्डको निर्माण, स्तरोन्नति तथा कालोपत्रे कार्यका लागि सङ्घीय तथा प्रदेश सरकार समक्ष संयुक्त पहल गर्ने र उक्त सडकलाई रणनीतिक सडक मार्गका रूपमा विकास गर्न आवश्यक समन्वय र सहकार्य गर्ने भनेर यसैले हामीले प्रस्ताव गरेका छौँ। अब यो चाहिँ विशेष गरेर गोर्खा नगरपालिका, शहिद लखन गाउँपालिका र गण्डकी गाउँपालिकालाई यो एउटै सडक मार्गले जोड्ने काम गरेको छ र यसले चाहिँ एउटा पुलको रूपमा काम गर्छ होला जस्तो लागेर हामीले यो एउटा प्रस्ताव गरेका छौँ। त्यस्तै गरेर अर्को चाहिँ शहिद लखन गाउँपालिका र गोर्खा नगरपालिका बीच मनोकामना, बेतेनी, तिनमाने, चुलेभिर, लखन थापा, किल्ला ढुङ्गागाडी हुँदै गोरखकालीसम्मको ऐतिहासिक, धार्मिक तथा प्राकृतिक सम्पदालाई समेट्ने पर्यटकीय पदमार्गको विकास, स्तरोन्नति, संरक्षण तथा प्रवर्धनका लागि संयुक्त लगानी तथा पहल गर्ने भन्ने छ। यो क्षेत्रमा काम पनि भइरहेको छ यो पदमार्गमा, तर अझै धेरै कामहरू गर्न बाँकी छ। यसमा एक किसिमको सहमति गरेर जान सकियो भने, एक किसिमको अन्डरस्ट्यान्डिङ बनाउन सकियो भने यसले पनि गोर्खा नगरपालिका र शहिद लखन गाउँपालिकाको पर्यटन प्रवर्धनमा राम्रै योगदान गर्छ भन्ने हिसाबले हामीले यो समेटेका छौँ भने अर्को शहिद लखन गाउँपालिका र भीमसेन थापा गाउँपालिकाको सीमा क्षेत्र स्थित ज्यादुल खोलामा पक्की पुल निर्माणको लागि संयुक्त पहल गर्ने भनेर यो एउटा प्रस्ताव गरिएको छ। र यसमा चाहिँ यो ज्यादुल खोला नै जस्तो लाग्छ। यसरी हामीले यो एउटा राखेका छौँ भने अर्को शहिद लखन गाउँपालिका र इच्छाकामना गाउँपालिकालाई जोड्ने, इच्छाकामनाको अध्यक्षज्यू लगायत धैबाज्यूहरू आउँदै हुनुहुन्छ भन्नुभएको छ। अब यो चाहिँ त्रिशुली नदीले हाम्रो सिमाना छुट्याएको छ। यसमा चाहिँ हामीले यी पक्की पुलहरू निर्माणको लागि चाहिँ अब हाम्रो आफ्नै स्रोत साधनले सक्ने कुरा भएन, तर संयुक्त रूपमा प्रस्ताव गर्न सकियो भने यी मोटरेबल पुलहरू चाहिँ निर्माण गर्न सकिन्छ भन्ने हिसाबले हामीले यो प्रस्ताव गरेका छौँ। अर्को 5मा जानुहोस् त। अर्को चाहिँ शहिद लखन गाउँपालिकाको मनोकामना, इच्छाकामना गाउँपालिकाको इच्छाकामना, आँबु खैरेनी गाउँपालिकाको छिम्केश्वरी तथा गोर्खा नगरपालिकाको गोरखकाली लगायतका धार्मिक, ऐतिहासिक, सांस्कृतिक तथा प्राकृतिक सम्पदालाई समेटेर एकीकृत धार्मिक तथा पर्यटन सर्किटको विकास, संरक्षण, प्रवर्धन र प्रचार प्रसारको लागि समन्वय गरी संयुक्त रूपमा काम गर्ने भनेर हामीले यो प्रस्ताव गरेका छौँ। अब यसमा अन्य थपघटका विषयहरू भन्ने कुराहरू भयो भने त्यो हिसाबले पनि यसमा राख्न सकिने कुराहरू। अर्को आर्थिक विकासका क्षेत्रमा, विपदको क्षेत्रमा, जुनसुकै क्षेत्रमा पनि हामीले सहकार्य गर्न सक्ने सम्भावनाका परियोजनाहरू, सम्भावनाका क्षेत्रहरू हुन सक्छन्। त्यस कारणले त्यसमा चाहिँ अलिकति पहिचान गरेर छलफल गरेर यसलाई चाहिँ अन्तिम रूप दिउँ भन्ने हिसाबले हामीले यो प्रस्ताव गरेका छौँ। मैले पालै पालो यहाँहरूलाई छलफलको लागि निवेदन गर्दछु। हस्, धन्यवाद।
सबैलाई अभिवादन गोर्खा नगरपालिकाको तर्फबाट। कार्यक्रम आयोजना गर्ने पालिकालाई नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। अब यो महत्त्वपूर्ण महत्त्वपूर्ण विषयहरू आएको छ। यो महत्त्वपूर्ण विषयहरूलाई केन्द्रीकृत गरेर अगाडि बढाउन पर्छ। मैले सम्बोधन चाहिँ गरिसकेँ है। धेरै महत्त्वपूर्ण विषय आएको छ। योभन्दा अगाडि पनि यी विषयहरूमा हाम्रो छलफल भइरहेछ। खास गरिकन गोर्खा नगरपालिकासँगै अलि गोर्खा जिल्लाको केन्द्रमा भएको कारणले गोर्खा नगरपालिकासँगै धेरै भागहरू जोडिरहेछ र सबैभन्दा महत्त्वपूर्ण त अब लक्ष्मी बजारदेखि बेनीघाटसम्म पुग्ने सडक, यो सडकको कुरा आयो। अब यसलाई सबै ठाउँबाट पहल हुने कुरा भयो। विशेष गरिकन गोर्खा नगरपालिकाको चाहिँ अब एउटा पर्यटन के अरे पदमार्गको कुरा आयो, एउटा बेनीघाटसम्मको कुरा आयो। महत्त्वपूर्ण छ, यसमा हामी समर्थन गर्छौँ र हामीले गर्नुपर्ने कुराहरू हाम्रो ठाउँबाट गर्ने कुराहरू गर्नेछौँ। अब दमकलको कुरा आयो, गोर्खा नगरपालिकासँग दमकल छ। दमकललाई अब साझा बनाऊ भने पनि बनाऊ अब होइन, त्यसलाई अब केही फरक परेन होइन, त्यसलाई चाहिँ अब आवश्यक पर्दा प्रयोग गर्ने कुरा हो। र अर्को मैले एउटा थप्न पर्ने कुरा चाहिँ यहाँ थप्नुपर्ने कुरा चाहिँ एउटा चाहिँ उसको फोहोर मैलाको कुरा आयो होइन। फोहोर मैलालाई अलि अत्याधुनिक बनाएर व्यवस्थित गर्नको लागि फोहोर मैलाको केन्द्र निर्माण गर्यो भने चाहिँ एउटा मात्रै पालिकाको फोहोरले पुग्दो रहेछ कि, धेरै पालिकाको फोहोर एकै ठाउँमा जम्मा गर्यो भने मात्रै एउटा चाहिँ, त्यस कारणले केन्द्रित खालको फोहोर मैला प्रशमन केन्द्र निर्माण गर्यो भने पनि राम्रो हुन्छ। अब एउटा थप्नुपर्ने कुरा चाहिँ मेरो शहीद लखनको अध्यक्ष छ नि बेला बेलामा भएको छोटे लुदीमा एउटा चाहिँ ताल बन्ने सम्भावना अलि राम्रो छ। त्यो शहीद लखन र गोर्खा नगरपालिकाको बोर्डरमा पर्ने लुदी खोलाको चाहिँ छोटे लुदीमा सानो एउटा वाल दिने बित्तिकै त्यहाँ राम्रो ताल बन्ने सम्भावना छ। अरू पनि अरू ठाउँहरू पनि अब हाम्रो शिखर बेसी ताल भन्ने छ, त्यो पनि शहीद लखनसँग जोडिन्छ। त्यसको चाहिँ डिपिआर भइसकेको छ, गोपाकल्प र हाम्रो मात्रै हो, त्यसको चाहिँ डिपिआर भइसकेको छ, त्यसलाई पनि अघि बढाउन सकिने कुरा भयो। अलि अँध्यारोतिर छ शिखर बेसी ताल भन्ने चाहिँ अलि धेरै सामरिक महत्त्व हुने खालको चाहिँ छोटे लुदी तालको अलिक सम्भावना छ, त्यसलाई पनि थपेर अझै छलफल गरेर हामीले गर्न सक्ने कुरा त कति हुन्छ र सम्बन्धित ठाउँहरूमा अलिक जोडबल पुर्याउन सकिन्छ होला। यस्तो खालको कार्यक्रम राखेर जुन खालको चाहिँ अब अलि प्रेस पुग्ने खालको कार्यक्रम हुने खालको जुन कार्यक्रमको आयोजना गरे शहीद लखन गाउँपालिकाले, त्यसको निम्ति धन्यवाद दिँदै यति नै कुरा राखेर बिदा हुन्छु। हस्, धन्यवाद।
आजको यो अन्तरपालिका समन्वय बैठक लखन थापा गाउँपालिकाले आयोजना गरेर हामी बैठकमा बसिरहेछौँ। लखन थापा गाउँपालिकालाई हार्दिक आभारसहित धन्यवाद भन्न चाहन्छु। हाम्रो एउटा परिचय पनि हुने एउटा मौका मिल्यो। हाम्रो अलिक पुरानो हुँदै गएको स्थितिलाई रिन्यू हुने स्थिति पनि बन्यो। फेरि हाम्रो एउटा भ्रातृत्व कायम भयो। यो एकताले एउटा हामीलाई सपोर्ट गर्छ अथवा यो गाउँपालिका नगरपालिकालाई सुदृढ गर्न मद्दत गर्छ जस्तो लाग्छ। आजको छलफल यहाँ विषय राख्नु भएको छ सडकसँग सम्बन्धित विषय, त्यसपछि विपदसँग सम्बन्धित विषय र अर्को चाहिँ यहाँ आर्थिक विकाससँग सम्बन्धित विषय। मूलभूत रूपमा हाम्रो चाहिँ पालिकासँग जोडिएको एक र पूर्वाधारसँग जोडेर जाँदाखेरि एक र हाम्रो दुई अनि त्यसपछि गएर तिन, यो तिनवटा वार्डले हाम्रो पालिका र शहीद लखनको सम्बन्ध दाजुभाइकै सम्बन्धमा छ।
फेरि अब शहीद लखनको सम्बन्धको हिसाबले हेर्दा 6 नम्बर र 9 नम्बर 4 नम्बर यो तिनवटा वार्ड चाहिँ नियमित सम्पर्क सम्बन्ध भइरहेछ। यो सँगसँगै अब यो सम्बन्धले मानव जीवनमा हुने समस्याहरू साथसाथै मानव जीवनलाई आवश्यक पर्ने विषयहरू चाहिँ जसरी यहाँ आर्थिक विकासको, सामाजिक विकासको, पूर्वाधारको, विपदको सबैको विषय छ। यो विषयलाई पुरा गर्ने गरी अन्तर्सम्बन्धित भएपछि जोडिएपछि त्यो अवश्य पनि आवश्यक पर्ने स्थिति छ सबै क्षेत्रमा। यो तिनवटा क्षेत्रमा मात्रै नभएर हाम्रो भारा कर्म, पुरानो भाषामा भन्दा भारा कर्म, लेनदेन, पानीको मुहान, घाँस दाउरा, काठ, सबै कुराहरूको सम्बन्ध डे टु डे जस्तो पनि सम्बन्ध छ। त्यसैले यो बैठक पनि वास्तविक र यथार्थपरक नै भयो भन्ने महसुस भएको छ। अब विशेष गरेर ती तिनवटा चाहिँ वाडा जोडिसकेपछि धन्नै आधा चाहिँ गाउँपालिकालाई यसको प्रभाव परिहाल्छ। यही सन्दर्भमा सडकसँग जोडिएर पूर्वाधारसँग जोडिएर हेर्दा चाहिँ लक्ष्मी बजारबाट यो बतासे हुँदै सिउरिङटार जाने बाटो चाहिँ यो धेरैचोटि भनेको, धेरै पटक चाहिँ एडिबीबाट काम हुने भन्ने कुरा भएको थियो, त्यो कुरा अगाडि बढ्न सकेका छैन। गत साल यो अगाडि बढ्नुपर्ने यो 1 नम्बरमा अब डिजाइन भएको कुरा पहिला वृद्धि सेरा भनेर त्यो चाहिँ अर्कोतिर चाहिँ मोडियो, यो दुःखद कुरा छ। त्यसैले यो विषय ठिकै छ। अब यो चाहिँ यसलाई चाहिँ अब क्लिक गर्न मात्रै बाँकी हो, यसमा केही पनि बाँकी छैन। यो डिपिआर पनि भएको कुरा हो, सबै कुरा तयारी भएको कुरा। यो चाहिँ प्रदेश कार्यालयबाट, प्रदेश मन्त्रालयबाट हाम्रो गण्डकी मन्त्रालयले चाहिँ यसलाई चाहिँ निर्णय गरेर पठाउँदाखेरि हुन्छ जस्तो लाग्छ। यसलाई हामी दुईटा तिनवटाले, सायद तिनटैले पठायो होला होइन, तिनटैले पठाइसकिएको छ। अब यो कुरो चाहिँ हामीले फोन सोन गर्ने, फलोअप गर्ने मात्रै हो जस्तो लाग्छ। अरू विषयहरू जो छ यहाँ चाहिँ अब बाटोघाटोको बारेमा अहिले अब यता हाम्रो 4 नम्बर र 1 नम्बर जोडिएको जुक्ती खोला पुल बनिसकेको छ। अब बुट्टार भएर यहाँको मान्छे चाहिँ सडकमा बाहिर निस्किँदाखेरि एउटा सहजीकरणको स्थितिमा चाहिँ सहज हुनको लागि चाहिँ सडक लाइफलाइनमा जोडिन अथवा त्यो पृथ्वी हाइवेसँग जोडिनको लागि चाहिँ यो बाटोलाई सहजतापूर्वक अगाडि बढाउनलाई, बाटोको स्तर उन्नति गर्नलाई हामीले के गर्नुपर्छ, यसमा पनि एउटा सहकार्यको जरुरी छ। बुट्टारबाट जुक्ती खोला हुँदै माथि आउनको निम्ति हामीले त्यो पुलकै मुखमा गर्नुपर्ने काम चाहिँ अलिकति हामी पिच गर्दै अगाडि बढाएको छौँ, त्यो कामलाई अलिकति जोड्नुपर्छ जस्तो लागेको छ। अर्को अब यही बाटो अब यो जोडियो भने यो बाटो पनि अब यो सम्बन्ध हाम्रो सधैँ अब साधै पर्यो, यसमा पनि अब जोड गरेर अगाडि बढ्नुपर्ने कुरा हो। अर्को अब हामीले अलिकति पूर्वाधारकै हिसाबले जोड गर्दा बुढी गण्डकीलाई हामी तिनटै पालिकाको पऱ्यो अहिले यहाँ, अब आरुघाटको त यहाँ हुनुहुन्न। बुढी गण्डकीको कारणले त्यहाँ भएको शिक्षा, स्वास्थ्य विभिन्न समस्याहरू चाहिँ एकदम जटिल भइरहेछ। त्यसको बारेमा पनि एउटा बुँदा बनाएर त्यसलाई चाहिँ अहिले तत्काल सडकले चाहिँ आरुघाटसम्मको अस्थायी प्रकारको एउटा डिबिएसटी पिच भने पनि गर्नको निम्ति तल्लो बाटो, यसको बारेमा पनि हामी तिनवटा त सरकारवाला भइहाल्यौँ यहाँ। अब यो चाहिँ बैठकले यसलाई जोड गर्दा राम्रो हुन्थ्यो जस्तो लाग्छ। तल्लोको बेनीघाटबाट चाहिँ यता बोर्लाङ हुँदै आरुघाट जाने बाटोमा चाहिँ हामीले त्यो बाटोलाई पनि जोड गरौँ जस्तो लाग्छ। अर्को यहाँ चाहिँ फोहोर मैला व्यवस्थापनको कुरा छ। यो फोहोर मैला व्यवस्थापन अहिले ट्याक्कै अब तिनवटा चारवटा नै हामी केन्द्रित गरेर जान सक्ने स्थिति छैन, तैपनि अब दुईवटा तिनवटा कहाँ सम्भावना हुन्छ त्यो कुरा चाहिँ अब गरेर जाउँ। हामी अहिले ग्रामीण भेगमा भएको कारणले त्यति धेरै फोहोर अहिले व्यवस्थापनलाई प्राथमिकताको राख्ने स्थिति छैन हाम्रो चाहिँ। अब सामान्य टुक्रे टुक्रे फोहोर व्यवस्थापन गर्ने भन्ने टाइपबाट जानुपर्ने छ। हामीले त्यो तिस रोपनी जग्गा लिएर अहिले त्यो ल्यान्डफिल साइट बनाएर जान सक्ने स्थिति चाहिँ हाम्रो छैन। सम्भावना भयो भने त्यसरी चाहिँ अगाडि बढ्न सकिन्छ। नगरपालिकाले भन्नुभएको थियो त्यहाँ सहजीकरण गर्नको निम्ति हाम्रो गाउँपालिकाको एकजना चाहिँ अब साथी हुनुहुन्छ क्यारे, त्यहाँ सल्लाह गरेर अगाडि बढौँला, त्यसमा सपोर्ट गर्ने अब सहयोग गर्ने हाम्रो पनि प्रतिबद्धता छ। अब यहाँ अलिअलि विज्ञापन कर अनि त्यसपछि गएर निकासी करहरूको एकरूपता हुनु जरुरी छ। अब केही बोर्डहरू, होर्डिङ बोर्डहरू राखिरहेका छन् व्यापारीहरूले अथवा कुनै कम्पनीहरूले, यो एकरूपता नहुँदा फलानुले यस्तो गर्यो फलानुले यस्तो गर्यो भन्ने कुरा चाहिँ छ।
त्यसैले यो निकासी करको बारेमा पनि अनि होर्डिङ बोर्डको बारेमा पनि एउटा प्रकारको हामीले नीतिगत रूपमा निर्णय गरेर जाँदाखेरि, एकरूपतामा जाँदाखेरि भोलि लखनले यस्तो गर्यो, गाउँपालिकाले यस्तो गर्यो भन्ने चाहिँ टाइपबाट त्यो विवादास्पद हुने स्थिति नबनोस् भन्ने चाहिँ कुरा हो। अर्को हामीले एउटा मदिरा, घरेलु मदिरा निर्माण गरेर अहिले अब यसलाई चाहिँ जुन घरेलु मदिराको अभियानै चल्यो मुलुकभरि नै, अब ऐन र कानुन बनाउने मुख्य जिम्मा चाहिँ प्रदेशले पाइरहेछ र एउटा ऐन चाहिँ पास गर्यो भन्ने छ, तर नियमावलीहरू त्यसरी आएको छैन। त्यसलाई चाहिँ केन्द्रित ढङ्गले घरेलु मदिरालाई अलिकति जोड गरियो भने एउटा नियमावलीमा जोड गरेर अब कति हो त ट्याक्स, अन्य मदिराको ट्याक्स 200 100 छ, हामीले घरेलु मदिरालाई चाहिँ अब त्यसको वास्तविक यहाँको स्थिति हेरेर अलिक सहज बनाउनको निम्ति प्रयत्न भइरहेछ, त्यसलाई अलिक जोड गर्ने गरी हामीले अगाडि बढायौँ भने सायद अब धेरै हाम्रा विभिन्न चाडपर्व लगायत विभिन्न अवस्थामा चाहिँ धेरै खर्च भइरहेछ, त्यो खर्च कटौती गर्ने स्थिति पनि हुन्छ र त्यो घरेलु मदिरा जुन कोदोको रक्सीले मान्छेलाई अरू रक्सीभन्दा अलिकता स्वास्थ्य जनजीवन पनि राम्रो पार्छ जस्तो लाग्छ। यो बारेमा पनि सोध्नुपर्छ होला। अब त्यसपछि गएर अरू अब कृषिसँग सम्बन्धित कुरा, बन्द व्यापारसँग सम्बन्धित कुरा यो छँदैछ सबै कुरा। यसमा चाहिँ हामीले अलि मसिनरी जाँदाखेरि चाहिँ हामीले अहिले कृषिको हिसाबले, व्यवसायको हिसाबले यहाँ उत्पादन गरेको वस्तु अन्तरपालिकाको हिसाबले अहिले हामीलाई योजनागत हिसाबले कहिले कहिले सशर्तको विशेष अनुदान आउँदाखेरि यति बाख्रा चाहियो, यति भैँसी पाडी चाहियो, यति चाहिँ सामान चाहियो भनेर चाहिँ हामी खोज्दै भौतारिँदै तराईतिर जानु परेको छ, बाहिर जानु परेको छ। यसले पनि यहाँको जनताको लागि जीवनस्तर अप गर्नको लागि चाहिँ यस्तो प्रकारको अन्तर सम्बन्धले पनि राम्रो गर्छ जस्तो लाग्छ। यसैले यी विषयहरू चाहिँ हामीले कार्यक्रमहरूलाई पनि जोडेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। अरू त अब फेरि छलफल गरौँला। मैले यो राख्ने विषय अहिलेलाई नै यति नै राखेँ। धन्यवाद।
आबुखैरेनी गाउँपालिका र छिमेकी गोर्खाको अन्य पालिकाहरूको बिचको सहकार्य गर्ने सन्दर्भमा हाम्रोसँग धेरै विषय छैन, त्यो धार्मिक सर्किट बनाउने विषयमा अलिकता छलफल चलेको हो। त्यो पनि कुराकानीमा धेरै भयो, एक्सन प्लानमा त्यस्तो केही ठोस कुरा गर्न सकिएको छैन र अहिले म धेरै कुरा भन्दिनँ। भन्न त हामीले सात देवीकै सर्किट बनाऊ भन्ने छ, गोर्खाको उता अकला पनि जोड्ने कुरा छ, अन्नपूर्ण पनि जोड्नुपर्छ लगायतको कुरा छ। अब मैले यति नै भनौँ, आबुखैरेनी गाउँपालिकाको छिम्केश्वरी पर्यटन विकास समितिले विभिन्न प्रचारको सामग्रीहरू लिएर आउनुहुन्छ, त्यसलाई गोर्खा नगरपालिका र मनोकामना वरिपरि राख्नको निम्ति सहयोग गरिदिनु भयो भने अब त्यो एउटा एक्सन प्लानको एउटा बुँदा अगाडि बढ्यो भन्ने बुझ्दा हुन्छ होला। नसक्ने कुरा धेरै किन गर्ने होइन। गोर्खा आर्थिक विकासको क्षेत्रमा सहकार्य भन्ने कुरा त्यस्तो धेरै भएको छैन। गोर्खा नगरपालिका र हाम्रो बिचको त्यो कृत्रिम ताल, त्यो हाइड्रो एनएमा केही काम गर्ने भने हो, खासै ठोस भएन। हाम्रो पनि धेरै भएन, हामीले अलि जबरजस्ती नै गऱ्यौँ, सँगसँगै अलि धेरै नै भयो। तर त्यो पर्यटनबाट फेरि छुट्टै आइ गरेर अनुमति दिने कुराले गर्दा फेरि त्यसलाई बेसरी दुःख पाउनु भएको छ त्यो सञ्चालकले। त्यो भावनाले त्यो पनि पालिकाहरूको मात्रै सहकार्यले हुने कुरा होइन रहेछ भन्ने छ। यहाँनिरसँग अलिक धेरै नै सङ्घर्ष गरे हुनाले अहिले चलाउसम्म चाहिँ उहाँहरूले मौखिक भन्नुभएको छ, लिखित नै भन्नुभएको छैन भनेपछि स्थानीय तहले मात्रै चाहेर त्यो सहकार्य गर्ने कुरा जटिलै रहेछ। त्यहाँ अहिले 10 लाख रुपियाँ हामीलाई वार्षिक रूपमा बुझाउने भन्ने छ। अब त्यही कुरा तपाईँलाई भनेर सेयरिङ गर्ने कुरा म यहाँ गर्न सक्दिनँ, सम्झाइदिएको मात्रै। बाटोको कुरा राख्नु भएको छ गोर्खा र हाम्रोमा, अहिले उहाँले भन्नुभएको ठिकै हो। आवश्यकताको हिसाबले आबुखैरेनीवासीलाई आवश्यकता नपर्ने, गोर्खालाई बढी पर्ने, भूगोलको हिसाबले आबुखैरेनी पालिकामा पर्ने भएपछि अलिकता जटिल हुँदो रहेछ। किनभने हामी धनी छैनौँ पालिकाको हिसाबले। हामी गाउँपालिकाले सोच्दा चाहिँ कस्ता सोच्दा रहेछौँ भने अरू तपाईँहरूलाई नि अलिअलि उकासेको मैले पोखरा महानगरले जस्तो छिमेकी पालिकाहरूलाई अलिकता फन्ड दिएर तिमी पनि अलि अगाडि बढाए भनेर सोचिदिनुहुन्छ कि जस्तो लाग्यो नगरपालिकातिर फर्किँदा। फेरि नगरपालिकाले फेरि तिमीहरूले गर्दै हुन्थ्यो भन्ने सोच्दाखेरि चाहिँ त्यो अपेक्षा धेरै भयो, आशा धेरै भयो, सम्बोधन भएन। त्यो अहिले कहिलेकाहीँ हामी सोच्दा चाहिँ फेरि गोर्खा नगरपालिकाले तिमीहरूको अलिक उतैसम्म विकास गर न, हामी धेरै भयौँ भन्नुहुन्छ कि भनेर आशा त्यसरी पनि गर्ने गरेको छु मैले चाहिँ। तर फेरि त्यो गोर्खाको आबु खैरेनीको 3 नम्बरको त्यो छेउको याङकोट जाने पुलसम्मको बाटो धेरै आउँछ। मैले तपाईँलाई राखेको शर्त के हो भने गोर्खापट्टिको पुलसम्म पिच गरेर आउनु, त्यति बेलासम्म हामी पनि पिच गरेर भ्याउँछौँ, हामीलाई मात्रै गाली नगर्नु। हजुरहरूको पाटा पिच छैन नि त, हजुरहरू अफरोडमा हिँडिरहने, हाम्रोतिर पिच भएन भनेर धेरै गुनासो गर्दा अलिक स्वाभाविक भएन। तर यसपालि हामी पिच गर्छौँ। सङ्घ सरकारको एउटा बजेट परेको छ हाम्रोमा, त्यसमा पिच हुन्छ। यति मात्रै हो यसमा मैले बराबरी हौ भनेको मैले दुईतिर अफरोड हुँदा दुईतिरै भौँ, दुईतिर पिच हुँदा सँगै भौँ न, किन यस्तो
पिच गरिहाल्नु भने।
अलि तलबाट हुन्छ नि विकास।
गर्नुपर्छ। सामाजिक विकासको शीर्षक राख्नु भएन हाम्रोमा, मैले अपेक्षा गरेको चाहिँ त्यो हो। नगरपालिका शहिद लखन पालङटार लगायतको धेरै तल्लो भएको मान्छेहरूको उपचार आबुखैरेनी अस्पतालले गर्छ। सक्छौँ भने एउटा एग्रिमेन्ट गरौँ, साझेदारी गरौँ, हजुरहरूको नागरिकलाई हामीले फ्रीमा उपचार गर्ने, तपाईँहरूले केही सक्नुहुन्छ भने हाम्रो अस्पतालमा योगदान गरौँ। गोर्खा अस्पताल पालिका अन्तर्गत भएन, नभए हामीलाई त्यहाँबाट अरू विशेषज्ञ सपोर्ट गरे पनि हुन्थ्यो, पैसाकै मात्रै होइन। सो डक्टर एनेस्थेसिया, विभिन्न विशेषज्ञ डाक्टरहरू आबुखैरेनी अस्पतालमा पनि जोडिने बनेको भए फेरि हामी अर्को पनि गर्थ्यौँ। मैले अहिले किन राखेको भने हामी चाँडै नै बिमा कार्यक्रम सञ्चालन गर्न नसक्ने स्थितिमा पुग्यौँ भन्ने छ अहिले हाम्रो अस्पतालको रिपोर्ट चाहिँ। बिमाको अहिले पछिल्लो रेट लगायतको नीतिले गर्दाखेरि बिमा सेवा दिँदाखेरि हाम्रो अस्पताल दसौँ करोड ऋणमा डुब्ने अवस्था देखिन्छ। प्राय अरू जनताहरू चाहिँ बिमा लिएर आउनुहुन्छ, हामीले त्यो रोक्यौँ भने चाहिँ अब त्यो क्यासमा उपचार गर्नुपर्ने हुन्छ। क्यासमा चाहिँ फेरि अहिलेसम्मको प्र्याक्टिस हेर्दाखेरि छिमेकी वडाध्यक्षहरूले, त्यहाँको सामाजिक व्यक्तित्वहरूले ल न फ्रीमा गरिदिनु पर्यो भनेर अनुरोध गर्नुहुन्छ। अस्वीकार गर्न पनि सकिन्न, स्वीकार्दासम्म कति स्वीकार्ने भन्ने पनि हुन्छ। फेरि त्यो भएर सामाजिक विकासको क्षेत्रमा सकिन्छ गोर्खाको अस्पताल र आबुखैरेनीमा जोडेर यस पनि एउटा गरौँ। समन्वय प्रमुख यहाँ हुनुहुन्छ, त्यो विशेषज्ञ आदान प्रदानको, सेवा आदान प्रदानको हुन्छ एउटा। अर्को चाहिँ नागरिकै उपचारमा कसरी गर्न सकिन्छ भन्ने मोडालिटीमा छलफल गरौँ। यसको विषयमा मैले यति नै भने। अब भौतिक पूर्वाधारमा यसरी नै जोडिने भन्नेमा हाम्रोमा अलि अप्ठ्यारै होला। हुन त पुल भावनाले विभिन्न ठाउँमा यसो गरौँ भन्न सकिन्छ। अहिलेको अलिकता हाइलाइट मुगलिन आबुखैरेनी खण्डमा अर्को लेन चाहिँ गोर्खापट्टिबाट आउने भावनाले शहीद लखनपट्टिमा चाहिँ जोडिँदाखेरि त्यो आबुखैरेनीपट्टिको पुल जोडिँदा कहाँनिरको राखेर पुल जोडेर दुईटा पालिका जोड्ने भन्ने विषय चाहिँ त्यो पृथ्वी राजमार्गको विषयमा अलिकता छलफल जरुरी हुन्छ होला। आबुखैरेनीपट्टिको एउटा इन्ट्रेस्ट छ, लखनको लागि त सकेसम्म उता नगइकन सिधै हामीतिर मात्रै आएर पृथ्वी राजमार्ग नै यताबाट घुमाउन पाए हुन्थ्यो भन्ने होला। फेरि हुने नै स्वाभाविकै भयो, फेरि काहीँ न काहीँ त्यसले कन्फ्लिक्ट गर्ला। स्वाभाविक रूपमा एउटा पोइन्ट चाहिँ मिड पोइन्ट राख्न पायो भने बाँकी बाटो त पालिका आफैले पनि जोड्न सकिहाल्छ। यो विषयमा एउटा छलफलको विषय त्यो होला। हामीले समझदारी मात्रै गर्ने, डिपिआरको एउटा मोटामोटी भएको छ कि हो अहिलेको बजेटमा त्यसलाई ठेक्कै लाउने सम्मको कुरा छ। त्योभन्दा अगाडि कम्तीमा दुईवटा पालिकाको बिचमा एउटा अन्डरस्ट्यान्डिङ गर्न सकियो भने एउटै कुरा होला भन्ने लाग्छ मलाई। अरू त मैले के राखौँ, आर्थिक विकासका अरू क्षेत्रहरूमा सहकार्य गर्नलाई कयौँ ऐनहरूको जटिलता छ। फोहोर मैला व्यवस्थापनको कुरामा यसरी हेर्दा आबुखैरेनी गाउँपालिका एउटा पोइन्ट बन्न सक्थ्यो, तर हाम्रोमा सार्वजनिक जमिनको असाध्यै अप्ठ्यारो छ। नभए म कहाँ विभिन्न प्रपोजलहरू पनि आएको छ, विभिन्न गैर सरकारी संस्थाहरू निजी क्षेत्रबाट पनि आउँछ, तर सार्वजनिक जमिनको निकै अभाव भएको हुनाले नभए मैले तपाईँहरूसँग छलफल गर्थेँ। गोर्खाको सबै पालिकाको फोहोर हामीलाई दिनुहोस्, हामी केही गरौँ भन्ने प्रस्ताव पनि मैले गर्न सक्थेँ, जो हामी उता बन्देपुर भानुसँग गरिरहन्छौँ। तर जमिनको कुरा लगायतको कुरा हामीले टुङ्ग्याउन नसकेका हुनाले ट्रायङ्गुलर एउटा सम्भावनाको पोइन्ट भयो, अरू हिसाबले हामी त्यो गर्न सकेनौँ। दमकलको कुरामा चाहिँ हाम्रोमा अलिक धेरै नै उठ्छ विषय। अब हाम्रोपट्टि बन्देपुरमा हो दमकल भएको, गोर्खाको के छ मलाई थाहा छैन, तर त्यहाँ धेरै छलफल हुँदा दमकल चाहिँ अलिक सेतो हात्ती जस्तो भयो हामीलाई। त्यो एनी टाइम एलर्ट हुनुपर्छ, तर कहिले काम लाग्छ भन्ने थाहा हुँदैन। त्यो भएर त्यसमा त्यहाँ लाग्ने कर्मचारी, त्यसको व्यवस्थापन एकदमै ठुलो छ। कम्तीमा डुम्रेसम्म त्यसलाई झारौँ र सामूहिक पालिकाहरूले सहकार्यमा दमकल पालौँ भन्ने विषयमा त्यहाँको पालिकाहरूले राखिरहनुहुन्छ। सायद अब के हुन्छ, म आबु खैरेनी यसमा जोडिन सक्छ कि सक्दैन, आकस्मिक पर्दाखेरि तपाईँहरूले पठाउनुहुन्छ, यो त एउटा विषय भइहाल्यो। नभए कम्तीमा गोर्खाको पालिकाहरूले एउटा अन्डरस्ट्यान्डिङ गरेर चाहिँ त्यसको व्यवस्थापन गर्नु भएन भने जुन बेलामा विपद पर्छ त्यति बेलामा दमकल चाहिँ सही सलामत हुँदैन वा त्यो प्रयोग गर्ने अवस्थामा हुँदैन भन्ने। जस्तो दमौलीको आगो लागिले हाम्रो तनहुँमा चाहिँ धेरै नै शिक्षा दिएको छ। ठुलै क्षति भएपछि हामीलाई पछि हेलिकप्टरबाट पानी ओसार्न पर्ने स्थिति आयो, त्यो ठुलै अप्ठ्यारै अलि लज्जास्पद विषय जस्तो पनि बन्न गयो। त्यही भएर यो विपदमा अलि राम्रोसँग सोच्नु होला। हामी अनुरोध गर्छौँ, अहिले हामी उतापट्टि फर्केका छौँ, पूर्वतिर फर्केका छौँ, सरी पश्चिमतिर फर्केका छौँ। तपाईँहरूले पनि एउटा अवधारणा बनाउनु भयो भने दमकल चाहिँ हुन्छ भन्ने लाग्छ मलाई। यही राखेँ मैले, अरू केही विषयहरू आयो भने छलफल गरौँला। हामीलाई बोलाउनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
गरी हामी गोर्खा नगरपालिकाको तर्फबाट शहिद लखन गाउँपालिकालाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। यो एउटा नयाँ संस्कारको सुरुवात भएको छ र यो कार्यले निरन्तरता पाओस् भन्ने पनि हामी अपेक्षा गर्छौँ। र यो मिटिङ आज शहीद लखनले गर्यो भने अर्कोचोटि फरक फरक पालिकाले अझ अपनत्व लिनु पाए अझ राम्रो हुन्थ्यो भन्ने चाहिँ मलाई लागेको छ। सुरुवात उहाँहरूबाट भएको छ। यो राम्रो सुरुवातको चाहिँ अनुकरण अरू पालिकाले पनि गर्नुपर्छ, जसले गर्दा हामीले जुन उद्देश्यले यो छलफल राख्दैछौँ त्यो उद्देश्यको अझ के अरे चाहिँ अर्थपूर्ण हुन्छ भन्ने चाहिँ मलाई लागेको छ। र यो यसरी नै हामीहरू जनप्रतिनिधि भइसकेपछि भूगोलको हिसाबमा समस्याहरू आफ्नो ठाउँमा छ, तर हाम्रो कामहरू, हाम्रो कर्तव्यहरू अनि हाम्रो समस्याहरू चाहिँ प्राय साझा रूपमा चाहिँ हामीले देखेका छौँ। र कतिपय कुराहरूमा यसरी छलफल र अन्तर्क्रिया समन्वय गर्दाखेरि कति जटिल समस्याहरू पनि एक ठाउँमा बसेर समन्वय र सहकार्य र छलफलबाट चाहिँ निकास निस्किने कुरामा चाहिँ यो छलफलले एकदमै महत्त्व भूमिका खेल्छ भन्ने चाहिँ हामीलाई लाग्छ। यही सिलसिलामा हामीले गोर्खा नगरपालिकाले हामी उपप्रमुखहरू, उपाध्यक्षहरूको समस्या र कर्तव्य चाहिँ अलि साझा रूपमा अध्यक्षहरूभन्दा अलि फरक ढङ्गबाट र साझा रूपमा हामीले देखेको कारणले गर्दाखेरि गोर्खा नगरपालिकाको न्यायिक समितिले विशेष गरी हामीसँग कानुनको ज्ञान थिएन, अनुभव पनि थिएन र चुनाव जिते लगत्तै हामीले चाहिँ नागरिकलाई चाहिँ एउटा चाहिँ न्याय दिनुपर्ने कुराहरू थियो। न्याय दिए जस्तो मात्रै होइन, न्याय दिएको अनुभूति पनि गराउनु थियो। त्यो कुरा हाम्रो अगाडि चाहिँ एउटा पहाडको रूपमा चाहिँ उभिएको थियो र यसलाई कसरी सहज र सरल बनाउन सकिन्छ, कसरी नागरिकलाई तल्लो लेभलसँग चाहिँ न्यायमा पहुँच पुर्याउन सकिन्छ र हाम्रो कार्य सम्पादनलाई कसरी न्याय कार्य सम्पादनलाई सहज र सरल बनाउन सकिन्छ र हाम्रो समस्याहरूको समाधान कसरी निकाल्न सकिन्छ भन्ने कुराको लागि चाहिँ मैले नजर गरेर गोर्खा नगरपालिकाले 2079 सालमा चुनाव जिते पनि 80 सालमा चाहिँ हामीले प्रथम जिल्ला भेला राखेर चाहिँ आज हामीले एउटा जिल्ला न्यायिक मञ्च नै गठन गरेर सबै पालिका पालिकामा चाहिँ हाम्रो 6-6 महिनामा अर्धवार्षिक समीक्षा र हाम्रो असल अभ्यासहरूको आदान प्रदान र समस्याको पनि एक ठाउँमा बसेर समाधान निकाल्ने काम चाहिँ भएको छ। यसले साँच्चै नै सामूहिक एउटा सहकार्यको भावना र सम्बन्धलाई विस्तार गर्ने कार्यमा चाहिँ यसले ठुलो महत्त्वपूर्ण रोल खेलेको छ। भोलि त्यसै गरी यही सिलसिलामा हामीले पहिलो, दोस्रो, तेस्रो भेला गरिसकेका छौँ र हाम्रो पाँचौँ बैठकसम्म पनि गरिसकेका छौँ। यो छैटौँ अर्धवार्षिक बैठक भोलि नै हाम्रो चाहिँ धार्जे गाउँपालिकाले राख्दैछ। त्यहाँ हामी सबैजनालाई चाहिँ निम्तो छ, हामी उपाध्यक्ष मात्र होइन, अध्यक्षज्यू हाकिम साहबहरूलाई पनि निम्तो छ। यो एउटा चाहिँ सबैको साझा फोरमको रूपमा चाहिँ यो स्थापित गर्न सकेको छ। यो गोर्खा नगरपालिकाको लागि मात्र नभइकन यो जिल्लाले नै सुरुवात गरेको एउटा असल अभ्यासको रूपमा चाहिँ म यहाँलाई राख्न चाहन्छु। यो त्यो हिजो चुनाव जित्नुभन्दा अगाडि हामीले विभिन्न विचारबाट आयो होला, तर चुनाव जितेर गइसकेपछि हाम्रो समस्या साझा, हाम्रो एजेन्डा साझा र कर्तव्य साझा भइसकेपछि साझा कुरालाई साझा फोरमकै रूपमा लिएर जानुपर्छ भनेर हामीले त्यो कार्य सुरुवात गरेका छौँ। र यो जिल्लाको अभ्यास, यो असल अभ्यास हामीले गण्डकी प्रदेशभित्र पनि पुर्याउनुपर्छ भनेर हामीले गोर्खा नगरपालिकाकै नेतृत्वमा प्रथम गण्डकी प्रदेश स्तरीय भेला गरेर प्रदेश स्तरीय न्यायिक मञ्चको गठन गरेर त्यो प्रदेश स्तरको पनि दोस्रो भेला बागलुङले, तेस्रो भेला मुस्ताङको लोमन्थाङले गरिसकेको छ भने अब चौथो भेला चाहिँ हाम्रो चाहिँ स्याङ्जाको वालिङ गाउँ नगरपालिकाले गर्दैछ। र यसरी हामीले चाहिँ हाम्रो आफ्नो क्षेत्र अधिकारभित्र पर्ने कामहरू पनि कसरी हुन्छ, एकअर्कासँग चाहिँ समन्वय र सहकार्य गर्ने कुरामा चाहिँ हामी पछाडि नपरिकन सबैको अपनत्व हुने गरेर साझा फोरमको रूपमा हामी अगाडि गइरहेको कुरा पनि मैले यहाँलाई जानकारी गराउन चाहन्छु। तपाईँहरू हाम्रो अभिभावक हो, त्यस कारणले तपाईँहरूको साथ र सहयोग हामीलाई सधैँ चाहिन्छ।
यो कुरा पनि म यहाँ राख्न चाहन्छु। यसरी नै यो मिटिङ पनि त्यस्तै खालको चाहिँ एउटा साझा फोरमको रूपमा लिएर जान सक्यो भने अझ यसले प्रभावकारिता दिन्छ भन्ने कुरा चाहिँ मलाई लागेको छ। र धेरै कुराहरू अघि नै मेयर साहबले राख्नु भएको छ। हामीले सामूहिक रूपमा चाहिँ जो जो पालिकासँग जोडेको कुराहरू छ, एउटै पालिका मात्रै जाँदाखेरि चाहिँ एउटै पालिका मात्रै आवाज पुग्दाखेरि चाहिँ अलिकति के अरे पावर नपुगेको हो कि जस्तो फिल हुँदैछ। र सामूहिक रूपमा चाहिँ जुन जुन पालिकासँग जोडेको चाहिँ बाटो कुराहरू छ, के अरे धार्मिक सांस्कृतिक कुराहरू छ, यो सबै कुरामा चाहिँ सामूहिक रूपमा एजेन्डा बोकेर गयो भने चाहिँ अझ धेरै छिटो सुनाइ हुन्छ कि भन्ने पनि लागेको छ। यति भन्दै यो मौका दिनुभयो विशेष विशेष हाम्रो चाहिँ शहिद लखन गाउँपालिकाको अध्यक्ष लगायत उहाँहरूको सिङ्गो टिमलाई हाम्रो उपाध्यक्षको तर्फबाट हार्दिक धन्यवाद दिँदै यो बैठकले निरन्तरता पाओस् भन्ने कामना गर्दै मेरो भनाइ अन्त गर्छु। धन्यवाद।
सम्पूर्ण उपस्थित महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट, जिल्ला समिति तर्फबाट यहाँलाई हार्दिक नमस्कार। धेरै कुरा आइसकेको छ, खासै भन्नुपर्ने कुराहरू त्यस्तो छैन, तर यो अन्तरपालिका समन्वय बैठकले चाहिँ सीमामा रहेका विभिन्न खालका समस्या, अलपत्र परेका योजनाहरू र विशेष गरी चाहिँ हाम्रो जिल्ला समन्वयमा पनि कहिले कहिले आइपुग्ने गर्छ, सीमा विवादहरू मिलाइदिनु पर्यो भनेर, जस्तो धाचे गाउँपालिकाबाट पनि एउटा पत्र आएको थियो। त्यस्ता विवादहरू चाहिँ यो समन्वयात्मक बैठकले हल गर्नेछ र एक अर्काको पालिकामा राम्रो असल अभ्यासहरू चाहिँ आदान प्रदान हुनेछ र सिकाइ उपलब्धि हुनेछ। र यो अन्तरपालिका समन्वय बैठकले एउटा पालिकाले गरेका कामहरू अर्को पालिकासँग साटासाट हुँदाहुँदै र विभिन्न खालका बाटोको समस्या, यो सीमाका समस्याहरू भए अनि यो धार्मिक स्थलका पनि विभिन्न खालका विवादहरू, त्यस्ता विवादहरू चाहिँ यो पालिकाहरूले समाधान गर्नेछ र सबैको त्यसमा ध्यान पुग्नेछ भन्दै यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै र विशेष अतिथिको आतिथ्यता प्रदान गर्नुभएकोमा शहिद लखन गाउँपालिकालाई विशेष धन्यवाद व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
सबैजनालाई जिल्ला समन्वय समिति गोर्खाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार छ।
मलाई।
यो हामी यो सङ्घीयतामा आइसकेपछि अब घर घरमा सिंहदरबारको अनुभूति गराउने कुरा थियो। अब त्यसलाई चाहिँ अलि नयाँ गतिमा लैजानको लागि चाहिँ यो शहिद लखन गाउँपालिकाले यो आफ्नो छिमेकी पालिकाहरूसँग जुन यो भौतिक, सांस्कृतिक, सामाजिक विकासलाई चाहिँ गति दिनको लागि जुन यो बैठकको आयोजना गरेको छ, यसप्रति म शहिद लखन गाउँपालिकालाई चाहिँ हार्दिक आभारसहित धन्यवाद दिन चाहन्छु। यहाँ पालिकाहरूको सबै विकास चाहिँ एउटा मात्रै पालिकाले गरेर सम्भव हुँदैन। यसको सहकार्य सहजीकरणको एकदमै महत्त्वपूर्ण आवश्यकता रहेको हुन्छ र यसले गर्दा यो जति सहकार्य सहजीकरणको जति धेरै हुन्छ त्यति नै यो पालिकाहरूको विकासको विभिन्न क्षेत्रमा विकासको सम्भावना बढी हुन्छ। त्यसले गर्दाखेरि यो कार्यको सुरुवात भएको छ, यसको अझ निरन्तर चलिरहोस् र अझ निरन्तर रूपमा अघि बढोस्, म यही शुभकामना व्यक्त गर्न चाहन्छु। र आगामी दिनमा अब कहाँ कसरी जाने भन्ने कुरा अब हामी प्रदेश सङ्घमा पनि एकताबद्ध भएर जाँदाखेरि झनै बढी प्रभाव पर्ने पनि हुँदो रहेछ। एउटा औँलाले हिर्काउँदा अलिक कम दुख्ने, अब पाँचवटै औँलाले चाहिँ दलक दिँदा चाहिँ अलिक प्रभाव परे जस्तै अब अलिक धेरै नै पालिकाहरू मिलेर जाँदाखेरि चाहिँ अब अलिक दबाब चाहिँ बढी पर्ने पनि अनुभूति छ। त्यस कारणले गर्दाखेरि आगामी दिनमा यस्तो किसिमको बैठक र अब गति चाहिँ अझ सबल रूपमा अघि बढोस् भन्दै आज यस कार्यक्रममा मलाई प्रमुख अतिथिको रूपमा आमन्त्रण गर्नुभयो, यसप्रति हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। हस्, नमस्कार।
हामी शहिद लखन गाउँपालिकामा अन्तरपालिका समन्वयात्मक बैठक, छलफल तथा अन्तर्क्रिया कार्यक्रममा छौँ। यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नुभएका जिल्ला समन्वय समितिका प्रमुख मोहनबहादुर थापा मगरज्यू, जिल्ला समन्वयका उपप्रमुखज्यू, गण्डकी गाउँपालिका, भीमसेन थापा गाउँपालिका, गोर्खा नगरपालिका, आबुखैरेनी गाउँपालिकाबाट पाल्नुभएका नगर प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष, शहिद लखन गाउँपालिकाका उपाध्यक्ष, सबै पालिकाबाट पाल्नुभएका प्रमुख प्रशासकीय अधिकृतज्यूहरू, शहिद लखन गाउँपालिकाका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, शाखा प्रमुख कर्मचारी मित्रहरू सम्पूर्णप्रति म शहिद लखन गाउँपालिकाको तर्फबाट हार्दिक नमन र कृतज्ञता व्यक्त गर्न चाहन्छु। गाउँपालिकाको आमन्त्रणलाई हार्दिकतापूर्वक स्वीकार गर्दै उपस्थित भएर आफ्नो राय सल्लाह सुझाव प्रदान गर्नुहुने तपाईँ सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विशेष गरी इच्छाकामना गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षज्यू, त्यहाँ नै यो सशस्त्र प्रहरीहरूको विपदको कार्यक्रम भएको कारणले गर्दा उहाँहरू अब म ढिलो हुन्छु है भन्नुभएको थियो। मैले फोन सम्पर्क गरेँ, सम्पर्क हुन सकिरहेको छैन, त्यसैले उहाँहरू अनुपस्थित हुनुभएको, नभए हामी सबै उपस्थित छौँ र सबै गाउँपालिकाहरू बिचमा आपसी साझा सहकार्य समन्वय गर्दै अगाडि बढ्ने भन्ने जो एउटा प्रतिबद्धता व्यक्त भएको छ, यो आगामी दिनलाई पनि एउटा नयाँ कार्यको सुरुवात भएको हामीले ठानेका छौँ। भोलिका दिनमा पनि यसरी नै अन्तर समन्वयात्मक ढङ्गले हामीभित्र भएका समस्याहरूलाई साझा रूपमा हल गर्न अगाडि बढ्यौँ भने, साझा रूपमा प्रयत्न गऱ्यौँ भने सहज हुन्छ भन्ने नै हो। अर्को विकास निर्माणकै सन्दर्भमा पनि अहिले सङ्घीय सरकार तथा प्रदेश सरकारले के प्रकारको नीतिगत रूपमा चाहिँ विषयवस्तु अगाडि सारेको छ भने जुन जुन चाहिँ पूर्वाधार अन्तर्गत अर्थात् सडकहरूले दुई वा दुईभन्दा बढी गाउँपालिका वा स्थानीय तहहरूलाई चाहिँ छोएको छ, त्यो चाहिँ मुख्य सडकको रूपमा चाहिँ विकास भएको छ भने त्यसको डिपिआर गर्ने, त्यसपछि त्यसको आइइआई गर्ने, बल्ल त्यसलाई एउटा चाहिँ पाइप लाइनमा राखेपछि त्यसलाई क्रमागतमा बजेट लैजाने भन्ने प्रकारको एउटा अवधारणाले ल्याइरहेछ। यसरी नै हाम्रा चाहिँ पूर्वाधारको सन्दर्भमा सडकहरू रहे, पुलहरू रहे, स्वास्थ्यका समस्याहरू रहे अथवा चाहिँ विद्यालय र कलेजहरूका जो समस्या छन्, यसलाई एक अर्काको बिचमा समन्वयात्मक ढङ्गले अगाडि बढ्न सक्यो भने ज्यादै उपयोगी हुन्छ भन्ने उद्देश्यले नै यो कार्यक्रमको आयोजना गरिएको हो। जस्तै गोर्खा नगरपालिकामा रहेको गोर्खा अस्पताल जो जिल्ला अस्पताल पनि हो, त्यहाँ अब हाम्रा धेरै जनताहरू सेवाग्राहीको रूपमा जानुहुन्छ। आबुखैरेनी अस्पताल जहाँ चाहिँ धेरै हाम्रा चाहिँ बिरामीहरू त्यहाँ सेवाग्राहीको रूपमा जानुहुन्छ। अब यसलाई चाहिँ समन्वयात्मक ढङ्गले हामी कसरी अगाडि बढ्ने भन्ने बारेमा एउटा अवधारणा भएको छ र यसलाई अझ मसिनो गरी समन्वयात्मक रूपमा हाम्रो साझा कार्य पात्रो बनाउन सक्यौँ भने ज्यादै उपयोगी हुन्छ भन्ने महसुस गरेका छौँ। एलजी पासको लागि पनि अन्तर समन्वयात्मक वा अन्तरपालिका बैठक भयो कि भएन भन्ने कुराहरूले निर्धारण गर्छ। त्यो विषयवस्तुको लागि पनि यो कार्यक्रमले एउटा टेवा पुगेको छ भन्ने हामीले विश्वास लिएका छौँ। त्यसैले हाम्रो आमन्त्रणलाई स्वीकार गर्दै पाल्नुहुने जिल्ला समन्वयका प्रमुखज्यू, उपप्रमुखज्यू, गोर्खा नगरपालिकाका मेयर साहब, अन्य पालिकाहरूका अध्यक्षज्यू, गोर्खा नगरपालिकाका उपमेयरज्यू, अन्य पालिकाका उपप्रमुखज्यू, सबै गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यूहरू, हाम्रो गाउँपालिकाभित्रका वडा अध्यक्ष तथा कार्यपालिका सदस्यज्यूहरू, शाखा प्रमुख कर्मचारी मित्रहरू, म सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। एउटा साझा पत्र हामीले निर्माण गरेका छौँ, त्यसमा हस्ताक्षर गर्छौँ र हामी बिदाबारी हुन्छौँ र आगामी दिनमा पनि फेरि यसरी नै छलफल अन्तर्क्रिया गर्दै हाम्रो सामूहिक समस्या हल गर्नतिर हामी उन्मुख हुनेछौँ भन्ने विश्वाससहित यो बैठक यहीँ समापन भएको जानकारी गर्दछु।
एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग पनि कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।